सो तपाईहरुलाई लागिरहेको छ होला यो भ्लगमा मैले यसरी कथा किन सुनाएको भनेर, किन बनाए त मैले यसरी कथावाला भ्लग। सो घटना रहेको छ 2082 साल 7 को महिना 15 गते, जुन घटना मसँग घट्यो। के भएको भन्दाखेरि 15 गते चाहिँ हाम्रो एकादशी मेला लागिरहेको थियो मजैमा। सो मैले बिहान भ्लग स्टार्ट गरेदेखि जात्रासम्म सबै ठिक थियो। अनि हामी बुढाबुढी साली भेना साथीभाइ भएर रमाइलो गर्दै थियौँ कि अनि हाम्रो इन्ट्री हुन्छ नेपाल पुलिस सरहरूको। अनि हामी चाहिँ त्यहाँबाट खाजा खाएर प्रोग्राम हेर्न गयौँ। अनि हामी प्रोग्राम हेर्न बाइक बाइक थिएन, कतिलाई सोधे पुलिसले लग्यो भ्यानमा हालेर भन्नुभयो।
उठाइदिनु भएको रहेछ सरहरूले यार।
अनि मैले दुईजना ट्राफिक सरहरूसँग कुरा गरेँ तर केही फाइदा भएन। हाम्रो हिँड्दा हिँड्दा हालत खराब हुन लाग्यो। अनि हाम्रो मात्र नभएर कतिजनाको मोडिफाइड थियो त्यो बाइकहरू, उहाँहरूको पनि लानुभयो। मेरो त थिएन नि त साथीहरू मोडिफाइड बाइक, मैले रफ पनि चलाएको थिएन। सो होइन, म चाहिँ के भन्न चाहन्छु भने बिना गल्तीको होइन यसरी मेरो बाइक लग्नु ठिक थियो त? तपाईँहरू आफै कमेन्ट गरेर भन्नुहोस् है। सो अनि अब सायद मेरो यो बाइकको भ्लग लास्ट हुनेवाला छ साथीहरू। अनि त्यही नै हो, अब के कसरी भयो भन्ने कुरा अब भिडियो अगाडि बढाऊँ ल।
सो हेलो नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लग लिएर तपाईँहरूको लागि। अनि I hope तपाईँहरू एकदम सन्चै आराम नै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै नै छु। सो अनि अहिले चाहिँ हाम्रो लाइन गइसकेको छ। सो अनि मैले चाहिँ अहिले चाहिँ चट्ट खाना यहाँ बसालेर यहाँ खाना रेडी गरेर चट्ट अब चाहिँ हामी दुईजना खाना लागेको छौँ। सो अनि आज चाहिँ हाम्रो चाहिँ यता मजै जात्रा लाग्नेछ। सो अनि हामी चट्ट सियु कन्सर्ट है त, सबैजना त्यहाँनिर भेट्नुपर्ने हुन्छ। अब कतिजना आउनुहुन्छ होला नि त। सो अनि त्यही नै होला। अहिले चाहिँ फर्स्टमा अनि हामी खाना खाएर अनि म चाहिँ अहिले एकछिन माथि जानुपर्ने हुन्छ। सो विशाल भाइले नै अनि आज यसो गीत रेकर्ड गर्ने भनेको छन्, अनि त्यही भएर चाहिँ है त। ल अहिले चाहिँ हामी फर्स्टमा हामी दुईजना मिलेर यति खाना खान्छौँ, अनि अहिले भेट्छु नि त म है त निस्किने बेलामा। ल साथीहरू जोडिराख्नु होला। ल सो अल राइट गाइज, अहिले चाहिँ मैले खानासाना खाएर नि सकिसकेको छु। अनि अहिले चाहिँ म होइन चट्ट गिटारहरू रेडी गर्दै थिएँ, अनि यसो एकचोटि रिदम झडाममा हानेको त ल सेकेन्ड स्ट्रिङै चैट भयो कि साथीहरू, दिमाग खराब बनायो। सो केही छैन। अनि मसँग चाहिँ छ स्ट्रिङहरू अलिअलि स्टकमा छ, यहाँ छ सेकेन्ड स्ट्रिङ, अनि यहाँ फोर्थ र सिक्स स्ट्रिङ छ। सो अनि त्यही नै होला, अहिले चाहिँ म निस्किनु पर्ने हुन्छ। अनि एउटा कुरा चाहिँ के भन्छु भने तपाईँहरूलाई, म चाहिँ हृदयदेखि तपाईँहरूले यति माया गरिदिनु भएको छ कि दिनमा मेरो 3-4 सब्सक्राइब 10 सब्सक्राइब यति बढेको छ होइन। अहिले कति 785 पुगिसकेको छ। सो अनि अब मेरो फाइनली अब धेरै होइन 215 जति पुग्यो भने अनि चट्ट अब लभ स्टोरी सुरु हुनेछ, बबाल हुनेवाला छ साथीहरू लभ स्टोरी भ्लग होइन। सो अनि त्यही होला, माया गर्दै गर्नु तपाईँहरूले नि होइन। म नि अब राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने कोसिस गर्छु। सो अहिले चाहिँ म लङ लङ अनि राइडहरूमा निस्किन पनि पाएको छैन, अहिले अलिकति घरबाट पनि टेन्सन छ नि त। सो त्यही भएर चाहिँ अनि अब चाहिँ म निस्किम भनेको, अनि पानीहरू नि यहाँ पानी परिरहेको के राम्रोसँग देखिन्न होला, देखिन्न त, रोक्नु म अलिकति यसरी देखिनु भयो त। पानी परे अघि अब निस्किम भने अब खोइ ऱ्याङ्क कोट लगाएर अब गिटार पछाडि पुरै कभर गरेर अनि निस्किनु पर्ने हुन्छ। ल अहिले चाहिँ म टक्क यो स्ट्रिङहरू नि वहीँ विशाल भाइ घर गएर फेर्छु है त। ल सो अल राइट गाइस, अहिले चाहिँ म निस्केको कहाँ भन्दाखेरि चाहिँ पेट्रोल हाल्न जान लागेको। यसो 150-200 रुपियाँको पेट्रोल राखेर आउनुपर्ने हुन्छ। सो अनि मैले चाहिँ बाइकको आरपिएम चाहिँ हल्का बढाइदिएको छु कि कता हिँड्नु हो, यहीँ पेट्रोल हाल्न जान त। ल सो अनि मैले चाहिँ हल्का आरपिएम बढाइदिएको छु क्या बाइकको, अनि किनभने यो एक्सिलेटर बढाएर नपरोस् भनेर क्या स्टार्टमै राखिराख्नु पर्छ नि त, अनि सो त्यही भएर चाहिँ बढाइदिएको। ल त्यही हो साथीहरू, अहिले चाहिँ म फर्स्टमा पेट्रोल पम्प जानुपर्ने हुन्छ, अनि पेट्रोल हालेपछि अनि भेट्छु है त। ल त्यहीँ गएर भेट्छु साथीहरू। ल अहिले चाहिँ म आइसकेको छु पेट्रोल पम्प, अनि यसो यहाँबाट 200 रुपियाँको पेट्रोल हालेर जानुपर्ने हुन्छ। अनि मेरो चाहिँ फेरि अफ गर्न मिल्छ कि मिल्दैन, स्टार्टै हुन्छ कि हुँदैन थाहै छैन क्या, यतिकै हालिदिनु पर्छ क्या स्टार्टमै राखेर। साथीहरू यार मैले त पैसा ल्याए जस्तो लाग्थ्यो, 100 रुपियाँ मात्रै लिएर आएर रहेछ यसो। अनि मेरो यो मोबाइलमा फेरि ई सेवा नै छैन क्या, अनि त्यही भएर तनाव। ल अब चाहिँ 100 रुपियाँ भयो भने अब पेट्रोल राखौँ अनि चल्दिउँ है त। सो ल साथीहरू, अहिले चाहिँ मैले पेट्रोल सेट्रोल हालेर आइसकेको छु। अनि हाम्रो जात्रा लाग्ने चाहिँ आज यता हो क्या, बैरनदेखि तल। सो दाइ त्यहीँ रहेछ ग्यारेजमा। त्यही नै होला साथीहरू, अहिले चाहिँ अनि पानी ठ्याप्पै भइसकेको छ। अनि म चाहिँ अघि दुईचोटि निस्किन्छु निस्किन्छु भनेर पानी नन पर्दै पर्दै गरेर यस्तो भेजा भएर सो केही छैन। ल अब चाहिँ म डाइरेक्ट माथि जान्छु होला। अनि बुढी पनि रिसाइरह, फेरि जानु पर्दैन यताउता भनेर कराइरह। सो अब यसो म्यानेज गरेर कन्भिन्स गर्नुपर्ने हुन्छ अनि चट्ट जानुपर्ने हुन्छ है त। ल अहिले चाहिँ म फर्स्टमा गिटार सिटारहरू रुममा गएर अनि लिनुपर्ने हुन्छ। ल अहिले चाहिँ म रुममा गएर भेट्छु है त फर्स्टमा। ल त्यही नै हो साथीहरू। ल है त अहिले चाहिँ म रुममा आइसकेको छु। अनि सो मैले चाहिँ गिटारलाई हल्का प्याकेजिङ गरेर लानुपर्ने हुन्छ, किन भन्दा फेरि पानी पऱ्यो भने तनाव बनाइन्छ क्या। सो अल राइट गाइज, ल अहिले चाहिँ म निस्किसकेको छु गिटार सिटारहरू सबै लिएर। अनि सो अब त्यही नै हो, अरू त के भन्नु। अनि आज मौसम चाहिँ बब्बाल भयो हुन त, पानी पर्ने नपर्ने पर्ने नपर्ने भइरह क्या। सो भेजा आउट भइरह। सो केही छैन ल त्यही नै। अहिले चाहिँ म डाइरेक्ट अब चाहिँ सुरुमा पुष्कर घर जान्छु अनि पुष्करलाई पनि लिएर जानुपर्ने हुन्छ। हामी तिनजना भएर चाहिँ रेकर्ड गर्ने भनेको गीत। अनि मिलन भाइहरू आउँछ आउँदैन थाहा छैन। सो ल अहिले चाहिँ म फर्स्टमा पुष्कर घर गएर भेट्छु है त तपाईँहरूसँग। ल ओ हिरोको इन्ट्री भइसकेको छ है साथीहरू, हिरोको इन्ट्री भइसक्यो। आमामामा नसक्नु, पानी पऱ्यो है फेरि। छ्या कस्तो साथीहरू यार, पानीले चाहिँ भेजा गर्ने भयो क्या। गिटार बोक्छस् ल। सो ल साथीहरू अहिले चाहिँ हामी निस्किसकेको छौँ। अब हेर्नु न, अब गीत रेकर्ड गर्ने भनेर त निस्किँदा निस्क्यो, फेरि क्यामेरामा पानी पस्यो। सो अब त्यही नै होला, अरू त केही भन्दिनँ म। डाइरेक्ट अहिले विशाल भाइ घर गएर मात्रै भेट्छु है। अनि पानी बढेकै त्यही है। ल त्यही नै हो। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ विशाल भाइ घर। अनि हाम्रो यता छ पुष्कर बुद्धजाजी, हाम्रो यता छ विशाल भाइ। खोइ पुल या। अनि अब गीत रेकर्ड चाहिँ यहाँ माथि चौतारामा गर्ने भनेको, भन्न त पानी परिरह बिचोक छ। सो ल फर्स्टमा चाहिँ म यो यसको स्ट्रिङहरू चाहिँ होइन अलिकति फेर्नुपर्ने हुन्छ, कति 4 र 5। ल म देखाइहाल्छु नि तपाईँहरूलाई। अनि अलिअलि क्लिन पनि गर्नु पऱ्यो। जाउँ न त पछाडि यसो। ल है म रोक्नु देखाउँछु तपाईँहरूलाई। ल साथीहरू अब चाहिँ यसको गिटारको स्ट्रिङहरू चेन्ज गरिदिनु। हेर्नु यहाँ पानी भिज्छ भनेर यस्तो दिमाग खराब। अनि यसो जोगाड गरेर आएको नि होइन, गर्नै पर्यो नत्र त गिटार खत्तम हुन्छ। एउटा सानो एउटा सफा टालो ल्याउन। सो हल्का सर्भिसिङ गरे जस्तो गर्नु पऱ्यो गिटार। अनि मेरो सेकेन्ड स्ट्रिङ चाहिँ मैले अघि घरमा एकछिन बस्दा बस्दै चेन्ज गरिदिएको थिएँ। ल साथीहरू के अरे म चाहिँ अब यसलाई चट्ट फास्ट मोसन बनाउँछु। ल हेर्नु है त, 1 2 3 गो गो। साथीहरू ल है त अहिले चाहिँ मैले गिटार पर्फेक्टली रेडी गरिसकेको छु। सुन्नु होला है त, कस्तो बवाल लाग्यो। गीत गाउनु चाहिँ मिल्दैन किन भन्दा फेरि कपिराइट लाग्छ कि। सो ल साथीहरू अहिले चाहिँ हामी निस्किसकेको छौँ। अनि सो अब यहाँ माथि चौतारा, यहाँ यता चौतारामा गएर चट्ट रेकर्ड गर्ने हो। सो अनि अहिले आएर चाहिँ हामी खाजा यसो करेन्टहरू यसो बनाएर खानुपर्ने हुन्छ। च्यालेन्ज हान्नुपर्छ कि हौ, तन्किन्छ। सो ल त्यही नै हो। अनि मेरो यो गिटारको चाहिँ यहाँ तार फेर्दा फेर्दा दिमाग खराब भएर यार त, अनि बल घरि यताउता यताउता भएर। सो ल त्यही नै साथीहरू, म यहाँ माथि गएर भेट्छु तपाईँहरूसँग है त चौतारामा। अनि यसो अलिअलि गीतहरू नि क्लिप हान्छु। ल त्यही हो।
ल है साथी हो, हामी चाहिँ चौधरा आयो होइन, चौधरा आइपुग्यो। अब गीतहरू यसो रेकर्ड गर्ने गर्छौँ हामी चाहिँ।
साइनरले होला कि आगो यिनीहरू बासी हिँड्दै नि
अनि यो गीतहरू चाहिँ सब होइन रिलतिर आउँछ, इन्स्टाग्राम र टिकटकतिर होइन, त्यही हो, देख्न सक्नुहुन्छ यहाँ। ओ के गरे त ओइ बादर
आगो यस्तो भइसकेको थियो आगो।
यता गिटार सक्दैन नि फेरि।
सो फाइनली गाइज अहिले चाहिँ हामीले गीत सित रेकर्ड गरिसकेको छौँ। सो अनि चट्ट अब चाहिँ हामी निस्किन लागेको छौँ घरतिर। अनि मलाई चाहिँ यहाँ बुढीले कराइसक्यो, छिट्टो आइज खुट्टा भाँचिदिन्छु भनिरहेको छ। सो अनि त्यही ल अहिले चाहिँ म विशाल भाइ घरमा गएर भेट्छु, अनि त्यहाँबाट बिदाई लिएर निस्किनु पर्ने हुन्छ। ल है त अहिले भेट्छु म, त्यही नै हो। ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी विशाल भाइ घरबाट चट्ट निस्किन लागेको छौँ। ल विशाल भाइ हेर्छ, ल राम्रोसँग बस, अब कुनै दिन रेकर्ड गरौँला अब है त। ल राम्रोसँग बस। ल साथीहरू अहिले चाहिँ हामी निस्किसकेको छौँ।
अलिकति मारो क्या तल
अनि मलाई चाहिँ यहाँ बुढीले फेरि यहाँ क्याङ क्याङ गरिसकेको छ क्या, अनि त्यो ढिलो भइसक्यो, कहाँ गएको त खुट्टा भाँचिदिन्छु भनिरहेको छिन्।
यहाँ है अलिकति तल।
साथीहरू हेर्नु न त्यहाँ मेरो बहिनीहरू सब्सक्राइबर त्यहाँ। हेलो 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 गयो। अँ अँ ल भ्लगमा आउँछ भोलि है। ल ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म पुष्करलाई छोड्छु अनि अहिले भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ पुष्कर घर। अनि सो मैले चाहिँ अहिले पुष्करलाई छोडिसकेको छु। अनि त्यही नै होला, अहिले चाहिँ म उसलाई अब छोडेर अब चाहिँ ल केटो बाई बाई। ल साथीहरू त्यही नै म डाइरेक्ट अब चाहिँ रुममा गएर भेट्छु है त, किन भन्दा अब फेरि अगाडि के राखेर बनाउने घरिघरि, अनि त्यही भएर चाहिँ ल।
अनि मलाई चाहिँ मेन भनेको चाहिँ अनि गिटारको तार फेर्नलाई टाइम लागेको थियो नि त कति बेर। सो अनि त्यही नै होला, अब चाहिँ हामी रेडी भएर अनि जानुपर्ने हुन्छ ए म चाहिँ जात्रामा। सो म्याडम हेलो, ल त्यही नै हो, म अहिले रेडी भएर भेट्छु है। रेडी त रेडी, यति जाने हुन त, यसो अहिले एकछिनमा भेट्छु रुक्नु है त। ल सो अल राइट गाइज, ल है त अब चाहिँ हामी निस्किन लागेको छौँ जात्रातिर। सो एउटा पुछिदेऊ ल। ए सो ल त्यही नै हो, म अहिले अगाडि राखेर बोल्दै हिँड्छु अनि पेट्रोल पनि हाल्नु पर्ने हुन्छ, अघि 100 रुपियाँ मात्रै हालेको छु। सो ल त्यही नै हो, अहिले म अगाडि राखेर बोल्दै हिँड्छु है त। ल ओहो ड्रिपी गलो क्या। ल है त, ल ल ल ल पेट्रोल पम्प पनि टेकियो समाधाइ। ल ल है त साथीहरू, अहिले चाहिँ हामीले हालेर निस्किसकेको छौँ पेट्रोल। अनि अब सरर लाएर जात्रातिर जानुपर्ने हुन्छ। बाटो त केही नै देखाएन होला है राति भएको भएर है साथीहरू। यताबाट जाउँ है, यतैबाट तलबाट यताबाट सर्टकट हुन्छ कि साथीहरू। सिमलटारी चोक त सुनसान छ क्या। आज त अरूभन्दा नि साथी उखु पड्काउनु दिएन होइन बुढी, अन्त नि उखु डेन्जर पड्काउँछ के। सो टट्टा मैले पऱ्यो भयो भने यसो एउटा पड्काउनु पर्ला नि आगोमा हालेर। ल त्यही नै हो, म अहिले अगाडि अगाडि बनाउँदै हिँड्छु होइन सानो सानो क्लिपहरू। साथीहरू ल है त अहिले चाहिँ हामी आइपुगिसकेको छौँ भनौँ प्रोग्राममा, ए जात्रा। सो अब चाहिँ यहाँबाट स्टार्ट भइसकेको छ। ल पहिला चाहिँ डेन्जरै रमाइलो हुन्थ्यो, अब अहिले त खासै हुँदैन हो साथीहरू। सानो हुँदाखेरि हो जे पनि रमाइलो। सो यहाँ अगाडि चाहिँ आगो बाल्या रहेछ, त्यहाँ उखुहरू पड्काउँदैछ कि, यसो हेरौँ न। कता पार्किङ गर्ने हो बुढी? मान्छेहरू किनमेल गरेर नि घरतिर फर्किँदै आइसकेको छन्, हामी चाहिँ बल्ल जाँदैछौँ। हुन त अब मेन त रमाइलो अब बल्ल हुने हो नि त होइन र। सो ल हेर्दै हिँडौँ। भनेको आमामामामामा पुरै झलमलै झलमलै छ त साथीहरू। पार्किङ चाहिँ कहाँ गर्ने हो? मेन चाहिँ वास्तवमा यहाँभित्र हो क्या प्रोग्राम हुने चाहिँ। ऊ सो ल अहिले यहाँ अगाडि पार्किङ गर्नुपर्ने हुन्छ, यता जहाँ पनि त्यहीँ पार्किङ गर्न मिल्दैन, फेरि क्लेम लाग्यो भने तनाव साथीहरू यार, फेरि चौकी नै पुग्नुपर्छ फेरि। ओहो के गेम हो यस्तो, स्लोली है त स्लोली। यहाँ राखिदिउँ, यहाँ राखिदिउँ है ल झर। ल साथीहरू यतै पार्किङ गरिदिनु पऱ्यो। सो अल राइट गाइज, ल अहिले चाहिँ हामीले बाइक पार्किङ गरेर आइसकेको छौँ। अनि यसो अब यहाँ चार्दै हिँडौँ न अब। ओहो खतरा गेम हो त, कता जाने, यता जाने। सो हेर्न सक्नुहुन्छ लोड भिड छ। अनि प्रोग्राम चाहिँ हाम्रो कतिखेर सुरु हुन्छ भन्ने कुरा थाहा छैन है साथीहरू। प्रोग्रामको स्टेज चाहिँ बल्ल उयो हुँदैछ। सो खेल्ने यस्तो यस्तो के साथीहरू खेल्ने, पहिला यसो पुगेर आऊँ न अनि यसो हेर्दै आऊँ होइन। ल त्यही नै हो, अब यसो डुलम अझै स्टलै स्टल छ साथीहरू, हेर्नु न आमामामा सब मान्छेको भिड पनि खतरा छ, त्यहीसम्म छ जस्तो छ छन चाहिँ अब होइन, कतिको अब उयो छ भन्ने कुरा हो। सो हेलो गाइज, आज डार्लिङ हेलो गाइज भन्छ नि त हो मान्छेहरूले मेरो क्यामेरा देखेर। ल यसो आमामामा पहिला आउँदा नि हामी है लोड भिड थियो तर यार त्यतिखेर नि। अरूभन्दा नि अहिले पानी चाहिँ नपऱ्यो हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ। मैले छाता ल्याम ल्याम भनेको फेरि यता तल आइसकेको थिएँ कि हामी, अनि फर्केर गएर चाहिँ लिएर आउन मन लागेको थियो कि मलाई छाता, अनि फेरि यहाँ होस् पर्दैन होला भनेर चाहिँ अनि हामीले चाहिँ छाताहरू लिएर आएनौँ। सो ल अब यसो हेरौँ अझै। ए लो छ मान्छे साथीहरू यार, आमामामा 500 दुइटा। जाडो महिनामा कटु लाएर फाइदा छैन कि साथीहरू, हो कि होइन भन्नु न। अब जाडो लगाइसक्यो नि त, अनि अब चाहिँ ट्राउजरहरू लामो लामो चाहिँ किन्ने हो जाडो महिनाको, के अरे गर्मीको चाहिँ नकिन्ने के। सो हेर्दै हिँडौँ चार्दै हिँडौँ, अब के के पाउँछ। हेलो हेलो ए सरी आमामा प्रोग्राम त उता जस्तो लाग्यो, यहाँ पो छ क्या यार। बाफ्रे माइक ल्याउनु पर्ने रहेछ, मैले माइकै ल्याएन के, माइक ल्याएको भए बबाल हुन्थ्यो है। यहाँ हाम्रो स्टल चाहिँ यहीँसम्म लागेको रहेछ, यहाँभन्दा उता चाहिँ छैन के, हेर्नु सक्नुहुन्छ।
यहाँबाट स्टार्ट रहेछ ल, यहाँदेखि स्टार्ट उहाँसम्म, यहाँदेखि यहाँसम्म रहेछ। सो ल अहिले चाहिँ केही हुँदैन, अलिअलि कपिराइट लाग्दैन, किनभने आफू बोले बोले गर्नुपर्छ।
गीत बाजिरह त।
सो त्यही भएर चाहिँ लाग्दैन है। औँठी कस्तो खाले एउटा औँठी हेरौँ न साथीहरू। साथीहरू मलाई चाहिँ यो औँठी मन पर्यो है त। ल एउटा हात पनि खाली भइरहेको थियो, दिदी हाँस्नु भएको छ। सो त्यही भएर एउटा औँठी चाहिँ लिनु पर्यो के। के लिने हो तिमी? लिग लिग, आजै हो जात्रा हो क्या। ल म चाहिँ यो औँठी लिएँ, चट्ट 50 रुपियाँ हो, धेरै होइन 50।
जम्मा सस्तो बजार।
सस्तो बजार एकदम दिदीले मिलाएर दिनुभएको छ है साथीभाइहरू। यहाँ झोला लिएर आयो नि साथीहरू, मैले झोला भएन त भेजा हुन्छ भेजा, केही हराउला कि भनेर डर लाग्ने के। सो ल अझै के के छ हेरौँ न होइन। साथीहरू हाम्रो म्याडमले चाहिँ यहाँनिर यो छाप हान्ने मेहेन्दीकै यस्तो खाले, ए आमामामामामा, मलाई नि यो बच्चामा चाहिँ एकदम मन पर्थ्यो क्या, अनि पछि चाहिँ मनै पर्दैन मलाई।
मलाई यता गाला न तिमीले चाहिँ
ल कस्तो खाले हेर्ने हेर ल।
यो मलाई यसरी लगाइदिए त यस्तो भयो।
अह हातै भयो ट्याटो उसको त, त्यही माथि बिग फ्यान।
कति हो?
ल ल ल ल सो ल चट्टा। ओहो खै कति यसको हानेको? कति रुपियाँ? 50 रुपियाँ? ओए कहाँ कहाँ हानेको त्यो?
होइन, त्यता पर्दैन, यतै मात्र
ए भयो।
भयो, यता त पर्दैन कि।
आमामा साथीहरू हेर्नु त यहाँ मान्छेहरू मरि मरि लाउँछ यार मेहेन्दी। यहाँ चाहिँ यस्तो च्याप्पा हान्यो सक्यो, कसले बोला जस्तो लाग्ने यार।
ए होइन, यत्तिको 60 रुपियाँ।
60 रुपियाँ त महँगो भएन र है साथीहरू।
ओ अर्जुन दाई,
ओ हेलो हेलो, आमामा ल ल ल ल केटा हो ल, कताबाट आएको?
ओ यहाँ भ्लगमा आउनु भयो केटा। अँ यही बैरनबाट हेर्नु न।
ए आमामा ट्याटु ट्याटु हो। सो ल हाम्रो यहाँ भाइहरू पनि भेटियो होइन, अनएक्सपेक्टेड। अझै कतिजना भेट्छ भेट्छ।
60 ओ 50 हो यो मुला, 50 हो मुजी, भाग 50 दिनु दाइ, भाग मुजी 50 हो यो।
अँ भने मैले भनेको मेरो तिमीलाई थाहा नि।
म दिन्छु अहिले यहाँलाई 50 दिनु भइहाल्यो नि।
अर्जुन घलान, अर्जुन घलान,
नभए बेच्न त
घलान, अर्जुन घलान। सो ल सबैलाई भ्लगमा आउँछ है त भोलि।
ए दम्सी हिँड्नु।
आमा भाइले यार।
दाइ गयो दाइ।
ल ल भेट्दै गरौँ ल है त केटा हो। ल ल ल ल त्यही नै हो ल साथीहरू, ल भयो। त्यो भाइले क्या थर्काइदिएर हेर त, 50 रुपियाँ हो भनिरहेको यस्तो हाँसो लागेर। अँ भनेको यतिको लागि 60 रुपियाँ छोयो अनि भयो 60 रुपियाँ। Hello hello. So अनि त्यस्तो नि अलिकति यो त बिजनेस गर्ने तरिका हो, तर अलिकति हाई नै हाने जस्तो लाग्ने के, अनि त्यही भएर चित्तै नबुझ्ने। सो ल अब अझै के के छ हेर्दै हिँडौँ, अझै चार्दै हिँडौँ होइन। अन्त पनि ल त्यही नै हो। अझै यहाँ भाइहरू अझै कतिजना भेट्छ होला, अझै मैले चिनेको अहिले मिटअप गर्नुपर्छ अझै है त। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै स्टेज छेउमा आइसकेको छौँ, अनि यसो स्टेजतिर हेर्नुपर्ने हुन्छ। आमामामा पहिला ठाउँ रिजर्भ गरिसक्नु भएको छ क्या यहाँ चाहिँ। सो अब यहाँ स्टेज चाहिँ बल्ल लागेको छ, अनि बल्ल कति 7 बजेको छ क्या। सो अनि प्रोग्राम चाहिँ अहिले सुरु भएको छैन, अनि त्यही नै हो। ल हेर्नु सक्नुहुन्छ है। ल अब यसो आऊ, कहाँ जाने? यताबाट उता फेरि अब उता पो जाने भन्छ त। यत्रो घुम्दा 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 हामी लोत घुमिसक्यो के। सो ओए हेलो हेलो, यहीँ रहेछ यिनीहरू। कतिखेर आएको?
हामी दिउँसो आएको।
दिउँसो आएको? आमामामामा दिउँसो आएको अरे। स्टेज त बल्ल लागिरह, अब खोइ नाच कतिखेर हुन्छ थाहै छैन। ल अब एकछिन यहाँ बसौँ अनि अहिले भेटौँ है त। ल त्यही नै हो। आया ल साथीहरू, ल त अहिले चाहिँ हामी चट्ट फेरि एक राउन्ड हान्न लागेको छौँ। अनि हाम्रो बहिनीहरूलाई सालीहरूलाई चाहिँ अनि एकदम झ्याउ लागेको भएर चाहिँ सो अनि हामी चाहिँ यहाँ सबैजना मिलेर फेरि एक राउन्ड हान्न आएको छौँ। सो अनि मैले उ त्यहाँनिर एउटा मन्दिर देखेको छु, त्यहाँ मन्दिरमा जान पाउँछ पाउँदैन होला यार, जान पायो बवाल मजा आउँथ्यो। सो ल त्यही नै अहिले म एकछिनमा भेट्छु, अब एक राउन्ड हान्दै गरौँ अनि भेट्दै गरौँ। ल त अहिले चाहिँ हामी यताबाट चार्दा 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 फेरि अहिले आइसकेको छौँ। अनि चट्टै यहाँ मिल्क टी खान लागेको छौँ हामी चाहिँ यसो चट्ट। अनि यहाँ चाहिँ जेरीदेखि लिएर सबै पाइरहेको रहेछ, पाउँदो रहेछन्। सो ल ओ यो भाइहरू नै आएछ त, कहाँबाट आइपुगेछ हेर्नु त ल।
क्याम्पाबाट।
ए
को आएको?
सो यसो निन्द्रा हराइदिउँ न। ल साथीहरू अहिले चिया खाएर भेट्छु नि त तपाईँहरूसँग।
त्यसलाई अघिदेखि जेरी खानु मन लाग्यो। खान्दा नि।
साथीहरू अहिले चाहिँ हामी है उता चटपट एकदम भिड भएको भएर चाहिँ हामी चाहिँ यता आएको छौँ। सो अनि यहाँनिर यहाँ चौतारा भनौँ, यो के हो, चौतारा हो के हो। सो अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ, अब चटपट सटपट खानुपर्ने हुन्छ। सो त्यही नै होला, अहिले म्याडमलाई दिन्छु मोबाइल, अहिले खाने बेलामा भेट्छु है त। ल लिजिए।
हामी पनि छौँ यता, यसले हामीलाई देखाउँदै देखाउँदैन। हाम्रो यहाँ बुढो बाजे।
गाइज यहाँ हाम्रो भेनाले चटपट खाइरह हेर्न सक्नुहुन्छ।
साथीहरू चटपट बनाए बनाए कसले पनि नखाने रे, लास्टमा मैले आफै खाइदिएँ ओसेको भएर चाहिँ। ल त्यही नै अब डान्स सुरु हुन्ला, अनि फेरि एक राउन्ड हानेर अनि अहिले जाने हेर्नलाई। ल
हामीले चाहिँ नखाएको चटपट ओसे छ अरे, त्यही भएर हो है।
है ओसे छ अरे होइन, ओसे छ भन्न।
ओसे छ त्यही भएर हामीले नखाएको। अहिले भेटौँला गाइजहरू, बाई बाई। गाइज हामी चाहिँ समोसा खान जान लागेको। अब हामी समोसा खानलाई यहाँ भिडै भिड छ। यहाँ चटपट खान गएको ओसेको न ओसेको यहाँ मान्छेहरू छ। हामी चाहिँ जान लागेको एउटा यहाँ छ। कति धेरै मान्छे छ यहाँ भेनाहरू। हामी सालीहरू चाहिँ यहाँ हामी साली जान लागेको। अनि छक्का नाचेको, छक्का नि नाचेको पनि छैन अहिलेसम्म, त्यही भएर हो गाइस हामी हिँडिकिने गरेको, नत्र हामी हिँड्थेन। यी यहाँ मान्छेहरू पनि छ। यी यहाँ चाहिँ धेरै मान्छेहरू छैन, यहाँ चाहिँ हामी छौँ, त्यही भएर बाई बाई गाइसहरू, अहिले भेटौँ।
साथीहरू ल त अहिले चाहिँ हामीले यो कुबिन्डोको यो लिएको छौँ। सो दुइटा के लियो दियो। सो ल अहिले चाहिँ हामीले लिइसकेको छौँ। अनि अब चाहिँ चट्ट अब फेरि हेलो हेलो ल ल thank you thank you. ल त्यही नै हो साथीहरू, अब यसो चार्दै हिँड्नुपर्ने हुन्छ अझै। अनि हामी चाहिँ चटपट खाएर आएको, चटपटै मिठो लागेन भनेर सबैजना हामी फर्केर आएको छौँ। अनि अब चाहिँ प्रोग्राम हेर्नु जाने हो। ल ल केटाहरूले आयो खेले। साथीहरू अहिले फेरि हामी यता आएको छौँ पानीपुरी खान। अघि नै उहाँ चाहिँ मिठै नबनाएको भएर अनि खासै मिठो नलागेको रे, अनि त्यही भएर चाहिँ हामी यता आएको छौँ। सो अहिले चाहिँ हामी यहाँ चट्ट पानीपुरी खान लागेको छौँ सबैजना मिलेर। सो ल अहिले खाएर अनि अहिले भेट्छु है त। खोइ चाखौँ न एउटा औडै पिरो बनाएको हुन्छ कि साथीहरू।
टाउकै चिलायो यार।
ज्वाला साथीहरू। ल अहिले भेट्छु। कस्तो पिरो हो र। ल अहिले भेटौँ ल। आम्मामामा साथीहरू यहाँ 200 रुपियाँको पानीपुरी खाएर अब रियाक्सन हेर्नु नि। आम्मामामामामामा पिरोले है है भइरहेछ सबैजना। त्यहाँ म त एउटा खाने बित्तिकै अघि नै पुग्यो, कस्तो बनाइदिएको अघि नै। ल अब त्यही हो, अब चाहिँ हामी प्रोग्राम जानुपर्ने हुन्छ।
दिएन खोइ पानी खोज्न हात धुको।
ल है त।
हजुर पानी सक्यो यार।
ओहो हो साथीहरू हामी पनि यसो राउन्ड बत्ती खेलिदिनु पर्यो क्या। अब दुइटा काट्नु पर्यो सर ल दुइटा काटा दुइटा। सो ल अहिले चाहिँ हामी काट्नु पर्ने हुन्छ। दुइटा गेलो, दुइटा काटा, दुइटा दुइटा। ल भाग्यो। अस्ति नै हामीले दुइटा कि तिनवटा रे, पाँचवटा बियर, पाँचवटा बियर पारेको थियो।
पाँचवटा। ए होइन के, टिकट चाहिँ पाँचवटामा
ए पाँचवटा भनेको हामीले ए दुइटा बियर पारेको थियो, आज नि पार्नु पर्यो है त।
बियर त दुईटा।
ल चट्ट 1 2 3 4 5 पायो है हामीले टिकट। अब यहाँ पालो आइसकेको छ, ल पार्नु पर्यो जसरी पनि। ल है त पार्नु पर्यो अब छिटो छिटो। अघिको राउन्ड चाहिँ खेल्न पाएन, अब चाहिँ खेल्ने हो, त्यही नै हो। ल 1 2 3 4 5 पर्दै पर्दैन रे, यो ब्याड लक हो। ल पर्दै पर्दैन, अब थाहा हुन्छ। परिजा परिजा। ए मैले भने होइन, ठुलो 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 नम्बर मात्रै पर्छ कि सानो पर्दैन कि है। ल साथीहरू अहिले चाहिँ हामी यहाँ आएको छौँ आइसक्रिम खानलाई गोला। उनीहरू चाहिँ आइसक्रिम खाँदैछन्, हामी चाहिँ गोला खाने, म चाहिँ गोला। हाम्रो पहिला आउने बेला पनि मैले कति खान्थेँ कि त्यतिखेर नि। सो ल चट्ट अलि बढी बढी हालिदिने मसला, झोल झोल। आमामामा साथीहरू यो त खासै मिठो हुँदैन होला, ठिक ठिकै। पहिला भैला ए भैला भैया आउँथ्यो नि त, हो त्यतिखेर चाहिँ क्या दामी बनाउँथ्यो क्या त्यो भैयाले चाहिँ। अहिलेको चाहिँ खासै राम्रो होइन। सो ल अहिले चाहिँ चट्ट खाएर अहिले भेट्छु साथीहरू। ल त अहिले चाहिँ हामी आइसकेको छौँ प्रोग्राम हेर्न, अनि यहाँ प्रोग्राम भइरहेको छ।
सो यहाँ चाहिँ पुरै मान्छेहरू यति भिड हुनु भइसक्यो, के भन्नु तपाईँहरूलाई। सो ल अब चाहिँ धेरै बोल्न धेरै राख्न मिल्दैन, कपिराइट लाग्छ। सो अलिअलि बनाउँछु है त। सो अल राइट गाइस, अहिले चाहिँ हामी निस्किन लागेको छौँ घरतिर, किन भन्दा चाहिँ होइन अनि उहाँ पसलतिर पनि जानु छ कि हामी चाहिँ। सो त्यही भएर चाहिँ हामी निस्किन लाग्यो घरतिर। अनि त्यही हो ल, अनि नानीहरूलाई चाहिँ यहीँ छोडिदिएको हामीले। अनि त्यही हो ल, अरू त के भन्नु। ल अहिले पछि डाइरेक्ट उहाँ बाइक भएको ठाउँमा गएर भेट्छु है त। अँ घर जानु लाग्यो, ल बस है, ल त्यही नै हो ल साथ। अँ बाई बाई, ल जाउँ। ल साथीहरू त्यही नै हो, अहिले चाहिँ म यसरी फेरि घुमेर आउनुपर्ने हुन्छ। ल अहिले म बाइक भएको ठाउँमा गएर भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै हो साथीहरू। है यहाँ एकदम दुःखद घटना घट्यो मेरो चाहिँ। के भयो भन्दाखेरि बाइक यहाँ राखेको उठाइदिनु भएको रहेछ सरहरूले यार। थेत यस्तो दिमाग खराब बनायो अब यार, कस्तो अस्ति भर्खर झन् है अब सरहरूसँग कुरा गरेर आएको थिएँ, अब फेरि लगिदिनु भएछ कि बाइक। हेर्नु न यहाँ सरहरू बस्नु भएको थियो बस्न चाहिँ, अनि अब होइन अब कसरी लग्यो भनेर पछि चाहिँ थाहै पाएन कि, अनि भ्यान बोलाएर लानु भएको रहेछ कि। सो अब यहीँ राखेको थिएँ बाइक छैन, ल ठिस परिरह म त ल थेट। अब फेरि चौकी जानुपर्छ, अब दिमाग खराब बनाएन। ल है त अहिले चाहिँ म यहाँ सरहरूसँग एकचोटि कुरा गर्छु, भ्यान पनि यहीँ रहेछ छन चाहिँ। सो अब के भन्नुहुन्छ है, अनि ल अहिले भेट्छु म तपाईँहरूसँग है त। ल साथीहरू अहिले चाहिँ यस्तो दिमाग खराब भयो हाम्रो है। अब के गर्ने त, साधनै सरहरूले लगिदिनु भएको रहेछ चौकी, मेरो मात्रै होइन कति धेरैजनाको लग्नु भएको रहेछ। सो अब अनि मैले उहाँ हाम्रो वीरबहादुर सरहरूलाई नि कुरा गरेको छु। सो अनि उहाँ सरहरूले चाहिँ अनि यता एकचोटि सरहरूसँग कुरा गर्न जानु भन्नुभयो, उहाँहरू नि भर्खरै आउनु भएको रहेछ फेरि। सो ल अब एकचोटि अब यहाँ हामी यतै आउनु पऱ्यो फेरि उहाँ यतापट्टि अर्को सरहरूलाई खोज्नको लागि। अब सरहरू नै हुनुहुन्न रहेछ खै त, अब फेरि अब फर्केरै जानु पर्ला जस्तो। हिँड्दा हिँड्दा यहाँ खुट्टै दुखिसक्यो साथीहरू, के भन्नु तपाईँहरूलाई यार। हेर्नु बिचरा मेरो बुढीलाई चाहिँ माया लागेर आइरह मलाई त। साथीहरू ल अब हामी चाहिँ हिँड्दै जान्छु घर अब। सो ल त्यही नै, अरू त केही भन्दिनँ है त। ल अब चाहिँ हामी निस्केर जान्छु। अब आज बाइक पाइँदैन होला सायद, हाम्रो मात्रै होइन कति धेरैजनाको हाल्नुभयो कि सरहरूले। ल साथीहरू त्यही नै, म अहिले अब हिँड्दै जान्छु, अब के गर्नु त है त। ल अहिले भेट्छु। ल साथीहरू अहिले चाहिँ हामी ट्याक्कै सिमलटाडी चोकबाट माथि लागिसकेको छौँ। सो अनि है अरूभन्दा पनि मलाई कस्तो दुःख लागिरह्यो। हुन त अब मेरो मात्रै होइन बाइक गएको भयो भने एउटा छुट्टै कुरो हुन्थ्यो, अब धेरैजनाको लगाएर रहेछ। सो अनि मैले अस्ति यसको बारेमा पनि बोलेको थिएँ, अनि अहिले चाहिँ जिल्लाबाट एकदम नियम टाइट गर्नुभएको छ भनेर चाहिँ
युट्युबमा स्टिकर टालेको देखेर त नम्बर प्लेट हेरी।
अनि त्यही भएर नि अनि अहिले चाहिँ सो ल साथीहरू अहिले चाहिँ के भन्नु, अनि अहिले म घरमा गएर अलिअलि बोल्छु कुराहरू ल है त। ल थकै लागेको अरू भन्दा नि हिँड्दा हिँड्दा। ल सो फाइनली गाइज ल अहिले चाहिँ हामी रुममा आइसकेको छौँ है त। अनि एकदम खुट्टा दुखेर यहाँ हाम्रो म्याडमको चाहिँ, मेरो चाहिँ खासै दुख्यो भने दुख्न त अब उसको त खासै बानी छैन हिँड्ने चाहिँ। अब अहिले चाहिँ म जुत्ता सुत्ता खोल्नु पर्ने हुन्छ चट्ट। सो अनि यसो गफ गर्छु तपाईँहरूसँग अब है त। मलाई हेलमेट मात्रै बोकेर घर पनि हेर्दै धन्न हेलमेट नि पायो। सो साथीहरू यार अरूभन्दा नि है अरू के भन्ने त अब यो विषयमा खोइ मैले त छ्या। अब यत्रो होइन उहाँ घुम्यो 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 लास्टमा अनि चट्ट बाइक भएको ठाउँमा गएर भेट्छु है भनेको थिएँ मैले। अनि बाइक हेर्छु बा छैन बा, एक्कासी ठिस परेर लौ स्योर सरहरूले लानुभएछ भनेर सोचिथिएँ। अनि त्योभन्दा सुरुमा चाहिँ मैले हामी त्यहाँ चटपट त्यो चौतारो जस्तो त्योमा त्यहाँ चटपट खाने बेलामै सरहरू चाहिँ त्यहाँनिर मेरै बाइकमाथि पनि बस्नुभएको थियो क्या। अनि चाहिँ म हामीलाई चाहिँ अब अलिक शङ्का त लाग्थ्यो, अनि सरहरूले आज बाइक लानुहुन्छ कि जस्तो फिल त भएको थियो। अनि भ्यान पनि आयो एक्कासी, अनि सरहरू नि एकैछिन त अनि मैले देखेन होइन होला गर्नुहुन्न होला जस्तो फिल भएको थियो। अनि हामी यसरी घुम्दा घुम्दा अनि यता अलिअलि गेम खेल्ने अनि पानीपुरीहरू खाने गर्दा गर्दै अनि हामी एकैछिन उहाँ पुग्यो नि त जात्रा हेर्नलाई, नाचहरू हेर्दै थियो। अनि ठ्याक्कै अनि हामी चाहिँ अनि ठ्याक्कै 8:30 बजे ठ्याक्कै अनि निस्किनु पऱ्यो भनेर अनि कति 8 8:30 त्यस्तै भएको थियो। अनि हामी निस्किनु पऱ्यो, अनि म बाइक भाटी आएर भेट्छु भनेर अनि भनेको थिएँ। अनि आयो एक्कासी साइको भएर म त ल बाइक नदेख्दा त।
अनि अब किन भयो भन्दाखेरि चाहिँ अब अलिकति अहिले अनि अस्ति मैले चाहिँ भनेँ नि त तपाईँहरूलाई, अहिले नियमहरू के भयो भन्दाखेरि चाहिँ जिल्लाबाट नै अब अलिकति प्रदूषण बाइकहरू त्यो लाउड फाल्ने होइन, साउन्डहरू ठुलो आउने बाइकहरू चाहिँ सबै प्रायः चाहिँ समातिराख्नु भएको छ हाम्रो सरहरूले चाहिँ। सो अनि मैले यही बारेमा नि बोलेर अनि म एकदम कन्ट्रोल झन् बिस्तारै अस्ति नै अलिकति बरु सरहरूले उहाँ त्यतिखेर लगेर पनि म त्योभन्दा अगाडि पनि बिस्तारै चलाएर हिँड्थेँ, अहिले त झन् यस्तो बिस्तारै चलाएर हिँड्छु कि। सो अनि अब वास्तवमा मेरो अलिकति मोडिफाई देखेको कारणले पनि लानुभयो होला सरहरूले चाहिँ, जहाँसम्म लाग्छ मलाई। अनि मेरो मात्रै लग्यो होइन, कति 7वटा कति त्यस्तै समथिङ थुप्रैजनाको लानुभएको छ क्या बाइकहरू चाहिँ। सो अनि त्यही नै हो ल। अनि अब अरू अलिकति खुसीको कुरा भने नि अब मेरो मात्रै लग्नु भयो भए छुट्टै कुरो हुन्थ्यो, अब कति धेरै लग्यो नि त बाइकहरू, अनि त्यही भएर नि अब त्यसमा अब मेरो मात्रै छैन भन्ने नि हुन्छ नि त एउटा। सो अब मेरो मात्रै लग्यो भए चाहिँ अलिकति छुट्टै कुरा हुन्थ्यो, अलिकति चित्त दुख्थ्यो नि त। सो ल अरू त के भन्नु साथीहरू, अब यहाँ सबैको अब भोलि नै भेटघाट हुनेवाला छ। अब त्यही नै हो सरहरूले अनि हाम्रो वीरबहादुर सरले चाहिँ अब भोलि जसरी पनि गरिदिनुहुन्छ भन्नुभएको छ भन्न चाहिँ। अनि मैले एकचोटि भने भन्न त सरलाई, अनि के अरे चट्ट अब सरले चाहिँ के भन्नुभयो भन्दाखेरि अब बाइक अब लगिसक्यो नत्र भए यसो अब कुराहरू होइन, अनि उता लगिसक्नु भएको छ नि त, अनि त्यही भएर आज दिनै मिल्दैन भन्नुभयो। ल अनि अब भोलि नै थाहा हुन्छ, अलिकति दुःख पनि लागिरहेको छ अब यत्रो अब कति नै भएको थिएन मेरो बाइक समात्यो, अब फेरि होइन पऱ्यो, अनि त्यो भएर अलिकति कस्तो लागिरहेको छ कि। अनि हाम्रो दाइको नि लगेको थियो ग्यारेजबाट, अब के भयो त्यो बाइक थाहै छैन मलाई। ल त्यही हो साथीहरू, जति बोले पनि अब अनि मेरो बिल बुकहरू नि लिनु गएको छैन म, त्यही बिल बुक पनि त्यही हो चौकीमै। ल अनि अरू त के भन्नु, ल अब आज भ्लग के कसो लाग्यो, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर, जात्रा गयो बाइक गयो, अब त बाइक लिएर हिँड्न नि बाइकै अब फालिदिनु पर्ला जस्तो लाग्यो साथीहरू, के गर्नु त यसरी चलाएर हिँडेर काम छैन। ल त्यही नै हो साथीहरू, ल अब तपाईँहरू सुत्नु होला, म पनि सुत्ने छु। अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुन्छ। ल है त, जय नेपाल।